मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
मन परे त एउटा किडनी पनि दिन तयार छु कि यदि गभर्मेन्टले दिन्छ भने। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा फुर्केटो, सोधेर मलाई मनको धनी पाउने म छैन, म जस्तो कोही केटो सोधेर मलाई, आहा म जस्तो कोही केटो सोधेर मलाई, आहा म जस्तो कोही केटो सोधेर मलाई।
हलको गोरु जखमी भयो, चौतारी जाउला नि सोधर मलाई। आशैको माया बिरसै भयो, यो केटो आउनाले सोधर मलाई। आहा यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ भ्युज नेपालमा। म सङ्गीता स्वाङ। भ्युज नेपालको अर्को एउटा श्रृङ्खलामा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि हामीसँग रमाइलो कुराकानी गर्नका लागि दुईजना गेस्टलाई निम्ति आएको छु। धेरै दर्शकहरूले खोजिरहनु भएको गेस्टहरू हुनुहुन्छ। उहाँहरू अहिलेका चर्चित सङ्गीतकार, त्यसै गरी गायक हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, मान्छे उति नै धेरै मिलनसार पनि हुनुहुन्छ। हाम्रो आदरणीय दाई महेन्द्र राई हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ अहिलेको धेरै दर्शकहरूको हुन्छ नि ढुकढुकी बन्न सफल अनि ब्युटिफुल हुनुहुन्छ, मिठो आवाजकी धनी हुनुहुन्छ, सङ्गीतकार तथा गायिका दिपा तामाङ। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ आज। विशेष गरी हाम्रो महेन्द्र दाई त्यसै गरी दिपासीसँग चाहिँ आज यो भेट्ने एउटा यस्तो सुन्दर अवसर मिलेकोमा विशेष गरी मैले इन्भाइट गरेको थिएँ, धेरै समय पछाडि आइदिनु भएको छ, एकदमै धेरै खुसी छु। अनि सुनाउनुहोस् न दाई, साङ्गीतिक क्षेत्र कसरी अगाडि बढिरहेको छ, के छ?
साङ्गीतिक क्षेत्र अहिले त ठिकै नै भन्नुपर्छ, किन भन्दाखेरि साह्रै बेटर धेरै राम्रो पनि छ भन्न चाहन्न र माइनसमा पनि छ भनेर भन्न चाहन्न। किन भन्दाखेरि गीत सङ्गीतलाई आजका नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गरिदिनु भएको छ। नेपाली गीत सङ्गीत, नेपाली कलालाई, नेपालीपनलाई चाहिँ धेरै माया गरिदिनु भएको छ। सम्पूर्ण नेपालभित्र होस् र नेपाल बाहिर होस्, जहाँ कहीँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीले माया गरेको कारण आज नेपाली हामी मात्रै होइन, आज नेपाली धेरै कलाकारहरू जुन यो क्षेत्रमा लागेका छौँ, साङ्गीतिक क्षेत्रमा होइन, कलाकारी क्षेत्रमा हामीले आशीर्वाद पाएका छौँ उहाँहरूको साथको कारणले गर्दाखेरि। ठिकै भन्नुपर्छ। अब हामीले अरू के भन्छ, अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्ने कुरातिर त जानु पनि भएन। त्यो कारणले गर्दा अरू देशको तुलनामा हाम्रो त धेरै माइनस नै हो, तर पनि हाम्रो अहिलेको नेपाली जगतमा हेर्नु पर्दाखेरि नेपाली गीत सङ्गीतमा सम्पूर्ण नेपालीको माया र नेपाली गीत सङ्गीतप्रतिको प्रेमको कारणले गर्दा राम्रै छ भन्नुपर्छ।
आजसम्म जोस राम्रै छ।
हजुर, एकदम।
हाम्रो दिपाशिषको चाहिँ कस्तो छ?
सेम सेम नै भन्नुपर्छ। अब जस्तै किन भन्दाखेरि अब जहाँ महेन्द्र राईलाई खोजिन्छ त्यहाँनिर दिपा तामाङलाई पनि खोजिरहेको हुन्छ होइन। जस्तै अब महेन्द्र दाजु देखिने बित्तिकै अब म पनि देखिरहेको हुन्छु, फेस दुईजनाको सँगै देखिन्छ र दुवैजनालाई यति धेरै माया छ। हिजोको दिनदेखि आजसम्म साथ सपोर्ट सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले जतिले माया गरिदिनु भएको छ, हामी सिङ्गललाई भन्दा पनि डुएटलाई बेसी रुचाइदिनु भएको छ। त्यसले गर्दा झन्डै झन्डै एन्सर चाहिँ सेम सेम नै हुन्छ होइन। गीत सङ्गीतमा कपी पेस्ट, गीत सङ्गीतमा सँगै नै अगाडि बढिरहेको छौँ।
कपी पेस्ट हो क्या?
जे होस् सबैजनाको माया आशीर्वाद पाइरहेको छौँ, त्यस्तै चलिरहेछ।
महेन्द्र दाईलाई चाहिँ एउटा आरोप पनि लागेको छ, गीतकार महेन्द्र राई अलिकति घमण्डी पनि हुनुहुन्छ भन्ने दर्शकहरूको ठम्याइ छ, यसमा के भन्नुहुन्छ?
होइन, उहाँहरूको त्यो भनाइप्रति सायद हुनसक्छ। किन भन्दाखेरि म अलिकति कस्तो भन्दाखेरि राईको छोरो दिमाग अलिक कम छ, 50% ठिक छ, 50% कस्तो कस्तो गडबडी जस्तो लाग्छ म आफै। र म अलिकति अतालिन्छु सानो समस्याको सामु पनि।
जीवनमा मानिसमा जस्तैसुकै जोसुकै व्यक्ति होस् उसलाई समस्या आउँछ। त्यो समस्याको कारणले गर्दा म धेरै आत्तिने गर्छु र त्यो कारणले गर्दाखेरि भनेको टाइममा मानिसहरूलाई कति कुराहरूमा मैले एन्सर नदिनु सकौँला होइन, कति कुराहरूमा अब मिडियाको कुराहरूमा पनि धेरै साथीभाइहरूले भन्नुभएको छ, तर मैले त्यो टाइम समय नमिलेको हो या सायद मेरो त्यही कारण हो, मेरो व्यस्तताको कारणले, मेरो अलिकति पारिवारिक समस्या कारण हुनसक्छ, व्यवहारको कुराहरू हुनसक्छ होइन, साथीभाइसँगको कुरा हुनसक्छ। म चाहिँ यस्तो सानो मान्छे, सानो मुटु भएको मान्छे होइन, सबैलाई यो मुटुमा अटाउन खोज्छु, तर त्यही भएर कोही कोही बेला चाहिँ छिर्का लागेर बाहिर उछिटिने छरिने त्यो भएको हुनसक्छ। एकदम उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु बसौँ होइन, गफ गरौँ होइन, त्यस्तो मलाई लाग्छ हुनसक्छ। ममा के भन्छ आफ्नो अनुहार चाहिँ ऐनामा गएर दुरुस्त देख्न सकिन्छ, तर व्यवहार देख्न सकिँदैन होइन। व्यवहार देख्ने भनेको त दोस्रो व्यक्तिहरू हुनुहुन्छ होइन, त्यो कारणले गर्दा उहाँहरूले त्यो जजेस गर्नुभएको होला, ठिक कुरा गर्नुभएको होला जस्तो पनि लाग्छ।
कहिलेकाहीँ आफूले आफूलाई मूल्याङ्कन गर्दा त्यस्तो पनि लाग्छ।
एकदम त्यही हो।
हाम्रो दिपाशिषतर्फ लाग्न चाहन्छु। तपाईँको साङ्गीतिक क्षेत्र त अगाडि बढेकै छ होइन, महेन्द्र दाईसँग चाहिँ तपाईँको साङ्गीतिक क्षेत्रमा कसरी अगाडि बढ्न प्रेरणा मिल्यो कि उहाँसँग चाहिँ भेट कसरी भयो?
मैले चाहिँ स्कुल पढ्नुभन्दा अगाडिदेखि नै म यस्तो गायन क्षेत्रमा चाहिँ अब मैले यो गायन क्षेत्रमा लागेर यसरी गाउँछु होला, पछि यसरी एउटा सिङ्गर बन्ने उसमा पुग्छु होला भन्ने मलाई एउटा कल्पनामा पनि थिएन भनौँ न होइन। अनि म अब सानोदेखि अब गाउन त अब आफै गाउने, तर पनि गाउँघरमा चाहिँ कसैलाई पनि थाहा थिएन कि मैले चाहिँ गीत गाउँछ भनेर। मेरो साथीहरूलाई पनि कसैलाई थाहा थिएन, स्कुल लेभलसम्म थाहा थिएन। जब मैले कलेज लेभल पढ्नका लागि 11 गर्दाखेरि 11 पढ्नलाई बिर्तामोड झापा झर्दा चाहिँ मेरो दिदीसँग म झरेको थिएँ पढ्नलाई, कविता दिदी हुनुहुन्छ, अनि दिदीसँग बसेर पढ्थेँ। अनि महेन्द्र दाजुसँग चाहिँ अब गाउँ एउटै एउटै भए पनि साङ्गीतिक क्षेत्रमा चाहिँ त्यसरी भेट भएको थिएन, माहौल थिएन। अनि दाजुसँग भेट भयो पछिबाट
मलाई गाउँछ भन्ने थाहा थिएन, हाम्रो एउटै गाउँ हो होइन, अनि तर गाउँछ भन्ने थाहा थिएन। पछि गएर चाहिँ बहिनीहरूको कारणले, बहिनीसँगको साथीको कारणले गर्दा ल ठिक छ नि त दिपाले गाउँछ भने चाहिँ मैले टोन सुन्नको लागि धेरै दिन गाउनु लगाएँ, गाएन। पछि गएर गाएँ, मलाई मन पर्यो, ठिकै छ नि त, मैले पनि अब यत्रो वर्ष गरेँ फर्का एल्बम गरौँ भन्ने कुरामा चाहिँ त्यसरी भएर चाहिँ अगाडि बढेको हामी, त्यो चाहिँ हो।
दुईजना त्यहाँदेखि कभर सङहरू गऱ्यौँ। अनि धेरैजनाले रुचाइदिनु भयो। मैले त्यति बेला फेसबुक पनि चलाउँदिनँ थिएँ, आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि। महेन्द्र दाजुले चाहिँ अब पहिल्यैदेखि फेसबुकहरू चलाउनु हुने, फेसबुकमा गीतहरू कभर सिङ्गल लगाउनु हुने, अब त्यति बेला लाउनु हुँदो रहेछ। अनि पछिबाट म पनि थपेपछि दाजु र मैले चाहिँ कभर सङहरू लायौँ, यति धेरै माया पायौँ कि सबैजनाको होइन। त्यसपछि हामीले एउटा पर्खा एल्बम गर्न पनि सफल भयौँ 2071 सालमा। अनि त्यसपछि त्यसरी नै चलिरहेको छ साङ्गीतिक क्षेत्र।
तपाईँहरूको बाल्यकाल सम्भवतः दुवैजनाको इलाममै बित्यो होला, कस्तो रह्यो बाल्यकाल थोरै बताइदिनुहोस् न। हाम्रो महेन्द्र दाईबाट नै म सुरुवात गर्छु।
अब बाल्यकाल त सम्झिँदाखेरि एक किसिम दुःख पनि लाग्छ, एक किसिम खुसी पनि लाग्छ, त्यो पल फेरि फर्केर आउँदैन होइन। बाल्यकालमा चाहिँ अब एउटा गरिबको छोरा, गाउँमा घाँस दाउरा गर्नुपर्ने, परालको घर थियो, चुने घर, त्यसमा रात काट्नुपर्ने, साङ्गीतिक क्षेत्रमा रहर भए पनि त्यो ठाउँसम्म पुग्ने एउटा सपना पनि बुनिएको थिएन। फर्केर हेर्दाखेरि त्यो दिनहरूलाई म आज पनि त्यही मान्छे हो होइन। अघि पनि तपाईँले भन्दै हुनुहुन्थ्यो, सङ्गीता बहिनीले भन्दै हुनुहुन्थ्यो किसानको छोरा भन्ने कुरामा यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि किसानको छोरा हो भन्दाखेरि मलाई त्यो एकदम खुसी लाग्छ। मलाई साँच्चै भने गायक सङ्गीतकार महेन्द्र राई भनेर भन्नु भन्दाखेरि ओ किसानी दाई भन्दाखेरि मलाई एकदम भित्रबाट छातीमा हात राखेर भन्छु, एकदम खुसी फिल हुन्छ मलाई। हो मेरो आफ्नो जात चाहिँ बतायो, उहाँले चाहिँ चिन्नुभएछ भन्ने फिल लाग्छ। र किन चाहिँ भन्दाखेरि फरक के छ भन्दाखेरि हामी सबै नेपाली कृषि प्रधान देश, 80% कृषिमा पेसामा छौँ, कति अब बिजनेस थोरै मात्रैमा 20% मात्रै होला। 80% हामी कृषि प्रधान देश भएको कारणले सबै किसानी नै हौँ, सबैले पनि गरेका छौँ। तर म आज पनि टु बी कन्टिन्यू गर्दैछु काम। म खेतीमै म फुर्सद हुनु बित्तिकै घर गाउँ पसि नै हाल्छु, किन भन्दा 2-4 दिनको ग्याप मिलाएर हुन्छ कि 2-4 दिनको गरेर हप्ता 15 दिन गएर घरमा गएर खेती किसान घाँस त काट्नै पर्छ होइन। बाबा आमा किसानमै हुनुहुन्छ, भाइ बहिनी किसानमै छ। त्यो कारणले गर्दाखेरि टु बी कन्टिन्यू गरि नै रहेको छु र गर्ने पछि बाँचिन्जेलसम्म खन्नु, गोरु जोत्नु, मल डोकोमा बोक्नु टु बी कन्टिन्यू जान्छ मेरो। त्यो कारणले चाहिँ म चाहिँ अलिकति फरक सोच र त्यो चाहिँ मेरो विचार मात्रै हो होला, सायद अरूको लागि त्यो नहुन सक्छ होइन।
होइन। पछि गएर अब पहिले दुःख गर्ने, पछि गएर चाहिँ उहाँहरूको अब शौकिन लाइफ भएपछि होइन, अथवा उहाँहरूले त्यो पाटो चेन्ज गर्नु सक्नुहुन्छ। तर म चाहिँ बाँचिन्जेलसम्म गाई दुई माउ पाल्ने, अझै पनि पछिसम्म होइन, घाँस काट्ने, गोबर सोर्ने, त्यही काम चाहिँ मलाई, किन भन्दा मैले त्यही पाइला टेकेर आज महेन्द्र राई आजसम्म यो ठाउँमा आइपुगेँ। त्यही मलाई मातृभूमिले, त्यही इलामको आमाले, मातृभूमिले मलाई आशीर्वाद दियो, त्यही फरक कारणले गर्दा म त्यही भन्न चाहन्छु।
यसरी हाम्रो महेन्द्र दाई बोलिरहेको सुनिरहँदाखेरि हाम्रो महेन्द्र दाई चाहिँ अलिकति यो भन्छन् नि नेता हुनुपर्ने के, नेता हुनुपर्ने गुण चाहिँ हाम्रो महेन्द्र दाईमा छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मैले अहिलेसम्ममा मेरो भोट लिस्ट छ इलामबाट होइन, भोट लिस्ट छ मसँग पनि छ। मलाई फोटोसोटो खिच्नुपर्ने थियो गाउँमा गएर, इलाममा गएर मैले खिचेँ। यहाँ काठमाडौँ थिएँ, फोटो खिच्नुको लागि माथि गएँ, छुटेछ गाविसमा, त्यतिखेर गाउँपालिका थिएन, गाविस थियो, छुटेछ। पछि गएर इलामै गएर फोटो पनि खिचेँ, दिनु पनि भएको छ। तर यत्रो भयो, बुढो भइसकेँ होइन, अहिलेसम्म मैले भोट लगाएको छैन। म कुनै पार्टी होइन, म नेपाली पार्टी हुँ होइन। म भन्नुहुन्छ कतिजनाले होइन, सही चुन्ने मान्छेलाई तपाईँले एक भोट दिँदा तपाईँको ठुलो घाटा हो भन्छन् होइन। तर म जबसम्म मेरो आँखाले मलाई मात्रै दिएर हुँदैन क्या, नेताजीहरूले हरेकलाई, हरेक नेपालीहरूले घाँस र बाँसको कपासको व्यवस्था पाओस्, ग्रान्ड स्यालुट उहीँ पार्टी हो म, जुनै पार्टी होस्।
हाम्रो दिपाजीको चाहिँ बाल्यकाल कसरी बितेको थियो? हाम्रो महेन्द्र दाईले त भनिसक्नु भएको छ, दिपाजीलाई सेम क्वेसन।
मेरो बाल्यकाल त अब सामान्यै थियो भनौँ न, अब गाउँघर नै हो होइन, गाउँबाट अब धाएर स्कुल पढ्ने, सानो मेरो एकजना भाइ र एकजना बहिनी छ, अनि 1-1.5 घन्टाको बाटो धाएर स्कुल पढ्थ्यौँ, अनि गयो आयो स्कुल गयो, त्यस्तै भएर स्कुले जीवन चाहिँ बित्यो। अनि अहिले चाहिँ अब कलेज लेभलमा छु, जे होस् सबै राम्रै भइरहेछ, सामान्यै थियो भन्नुपर्छ।
समग्रमा एकदमै रमाइलो भएको थियो। फेरि पनि एउटा गीत सुनौ न त दुवैजनाको आवाजबाट।
छातीमा मेरो यो छोटो भोटो, कम्मरमा फुर्केटो, सोधरा मलाई मनको धनी पाउने म छैन, म जस्तो कोही केटो सोधरा मलाई, आहा म जस्तो कोही केटो सोधरा मलाई, आहा म जस्तो कोही केटो सोधरा मलाई।
हलको गोरु जखमी भयो चौतारी जाउला नि सोधर मलाई, आशैको माया बिरसै भयो यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई।
आहा, एकदमै मिठो गीत गाउनुभयो दुवैजनाले, जति सुनौँ उति सुनौ सुनौ लाग्ने है। तर के गर्ने, हामी समय सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हिजो मात्र भर्खरै पनि हाम्रो दिपाजीको आवाजमा एउटा गीत रेकर्ड भइसकेको छ। यो गीतको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो हिजो रेकर्डिङ भएको गीत चाहिँ आदरणीय दाजु रुद्र कुमार राई दाजु हुनुहुन्छ खोटाङबाट, उहाँको शब्द रचना अनि यसमा सङ्गीत महेन्द्र दाजुले, अनि यसलाई एरेन्ज गर्नुभएको थियो गायक सङ्गीतकार तथा एरेन्जर दाजु विनय केटु दादाले, अनि रेकर्डिस्टमा बुद्ध स्वामी दादा हुनुहुन्छ एरेन्जर सङ्गीतकार दाजु, उहाँले गर्नुभएको थियो र हिजो भर्खरै रेकर्डिङ भएको थियो। जे होस् भ्युवर्सहरू अनि लाइक कमेन्ट्स प्रतिक्रियाहरू हुन्छ नि जुन अब फेसबुक मार्फत आउने, एकदमै राम्रो पाइरहेको छु, त्यही भन्नुपर्छ।
विशेष गरी यो गीत चाहिँ कस्तो प्याटर्नको गीत हो होइन, थोरै दर्शकहरूलाई बताइदिनुहोस् न।
यसको बारेमा चाहिँ सङ्गीतकार भएको कारणले महेन्द्र राईले गरेको कारणले म महेन्द्रलाई राम्रो चिन्छु होइन। त्यो मान्छेले बताएअनुसार चाहिँ मलाई यस्तो लाग्यो कि कसै मान्छे चाहिँ अननोन पर्सन भइकन पनि, जस्तै अब माया प्रेम पनि भयो, तर पनि कस्तो भन्दाखेरि उसले चाहिँ छोडेर गई होइन, कस्तो बुझाबुझै भएन क्या दुईजना बिचमा। गोधुलीको साँझ थियो, मुस्कुराउँदै आयो तिमी, त्यो साँझमा बेलुका मुस्कुराउँदै आएको थिएँ, फेरि छोडेर गई। त्यस्तै त्यो कुरो अलिकति भास शब्द छ, त्यसको अर्थ निकै गहिरो छ त्यसको व्याख्या गर्नका लागि।
हल्का सेन्टिमेन्टल टाइपको, आधुनिक भनौँ न,
सेन्टिमेन्टल, अलिक ट्रेजेडिक, आधुनिक ट्रेजेडिक, आधुनिक सङ्ग खालको त्यो चाहिँ बनिआएछ। जे होस् आशा छ अब चाँडै आउँछ होला त्यसको भिडियो। अहिले त दर्शक आदरणीय दाजुभाइ दिदीबहिनी दर्शक श्रोता मित्रहरूले चाहिँ अडियोभन्दा पनि भिडियो मन पराउनु चोइस गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि त्यसलाई अब कहिले आउने हो त्यो समयले नै जनाउँछ।
धेरै समय अघि कभर सङ त हाम्रो महेन्द्र दाईले गाउनु नै हुन्थ्यो, त्यस पछाडि थोरै बिचमा तपाईँले गीतहरूमा कभर सङ गाउनुभन्दा पनि धेरै गीतलाई सङ्गीत गर्न थाल्नुभयो।
फेरि पछिबाट तपाईँको आवाजबाट फेरि गीत रेकर्ड गर्न थाल्नुभयो। पहिले सङ्गीतकारदेखि अहिले गायकमा आइपुग्नु भएको छ, कस्तो छ दर्शक श्रोताहरूको प्रतिक्रिया?
यस्तो चाहिँ हो, म गाउँदिनँ भन्ने सोच चाहिँ होइन, पहिले चाहिँ गायकै बन्छु भनेर काठमाडौँ छिरेको है, गायकै बन्छु। जस्तो सुकै भए पनि मेरो स्वरले म आफू गीत गाउँछु, अब दर्शक यताउता सम्पूर्णको माया पाइन्छ भन्ने सोच त थिइनँ। एउटा गीत चाहिँ गाउने माओवादीले पक्रेर लाँदाखेरिको सिचुएसनमा पहिले सर हजुर म रुएँ अरे त्यतिखेर, धेरै पहिले कुरो, आन्दोलनको कुरो। त्यतिखेर म एउटा गीत रेकर्डिङ गराउँछु भन्ने सपना थियो। 2056 कि 58 सालमा मैले एउटा गीत रेकर्डिङ गराएको थिएँ फर्स्टचोटि म स्कुल पढ्दाखेरि। त्यतिखेर त्यतिकै फेरि फर्केर गाउँमा गएँ र फेरि त्यसपछि धेरै वर्ष अब गाउनु चाहिँ छोडिनँ होइन, गाउनु चाहिँ छोडिनँ, गाइरहेको थिएँ, कम्पोजहरू गरि नै राखेको थिएँ, तर रेकर्डिङ गरेको थिइनँ। र फर्स्टचोटि मलाई रेकर्डिङ गर्नको लागि उत्साह प्रेरणा हामी दुईजनालाई, मलाई मात्र होइन, फर्स्टचोटि गरिदिनु हुने लभली रेणु बहिनी अमेरिकाको टेक्सासमा हुनुहुन्छ, लभली रेणु बहिनी, अनि अर्को हाम्रो माइकल दाहाल हुनुहुन्छ अस्ट्रेलियामा, र रिकुधन राई अमेरिकामै हुनुहुन्छ, टेक कार्की दाई नर्वेमा हुनुहुन्छ। उहाँहरूको साथको कारणले गर्दा हामीले पर्खाइ एल्बम गऱ्यौँ। उहाँहरू चाहिँ हाम्रो लागि जुन आज यो गीत सङ्गीतमा देख्दै हुनुहुन्छ, उहाँहरूले हामीलाई बोकेर ल्याउनु भएको, उहाँहरू चाहिँ भनौँ न अभिभावक गार्जेन नै हुनुहुन्छ। त्यसपछि गाउँदिनँ भन्ने सोच चाहिँ गरेको थिएँ। फेरि यो हाम्रो रेसिङको योन्जन भाइ अमेरिकामा हुनुहुन्छ, त्यो दाइ चाहिँ मेरो दाजु म फ्यान हो, म तपाईँको फेसबुकमा कुरा भयो, दाजु गाइदिनुहोस् कि गाउनुहोस्, एउटा गीत गर्नु छ दाजु भनेर खुसी हुँदै बोल्नुभयो भाइ। एकदम मलाई पनि खुसी लाग्यो पुरै होइन, गदगद भएर दाजु म त बोल्नै सकिरहेको छुइनँ भनेर भन्नुभयो। अनि ल ठिक छ भाइ म गरिदिन्छु सङ्गीत, गाउनु चाहिँ कसलाई दिने भाइ, आफै गाउने हो कि कसै कुन कलाकारलाई दिनुपर्ने हो भनेर भने कम्पोज गरिदिएँ। दाजु चुप लाग्नु नि, कम्पोज गर्नुपर्ने नि, ल ठिक छ ल काम सुरु गरौँ भने काम पनि सुरु गऱ्यौँ, एरेन्ज पनि सकियो, फणिन्द्र राई सरले गर्नुभएको छ एरेन्ज, सङ्गीत महेन्द्र राईले। अनि त्यसपछि त्यो गीत त भरे लास्टमा मलाई गाइदिनु भन्नुभयो। पाँच नै हो, पाँचै पुग्न, चार पुरालाई पाँचै टेक्यो सालले त। वर्ष भयो गाउनु छोडेको थिएँ, गीत गाउँदिनँ, स्वरै राम्रो नलागेर आफूले आफूलाई, अरूले धेरै मिठो गाउनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि त्यो गीत गाएँ, गाएर त्यो फेसबुकमा लगाएको थिएँ। साह्रै खुसीको प्रतिक्रिया हेरेर कस्तो फुरुक्क फुर्के, कुन त फुर्के होइन, फुरुक फुरुक भयो क्या मन, अब फेरि रेकर्डिङ गर्छु भन्ने सोच भयो। अनि त्यो कारणले गर्दाखेरि त्यो गीतभन्दा पहिले नै हामीलाई दिनुभएको छ हाम्रो राजकुमार राई, द कमान्डोको हिरो हुनुहुन्छ, क्यानाडाको ताइक्वान्डोको गुरु हुनुहुन्छ, उहाँको गीत पनि मैले कम्पोज गरेको छु। अनि त्यो गीत चाहिँ दिपा र मैले गाउने भन्ने छ, यो पनि चाँडै गाउँदैछौँ होला, चाँडै हुँदैछ।
चाँडै नै रेकर्डिङ हुँदैछ।
उहाँको फिल्म पनि आउँदैछ, नेपाल आउँदै हुनुहुन्छ फेरि उहाँ, हिजो अस्ति पनि आउनुभएको थियो। राजकुमार राईको डुएटसँग छ, अलिकति डान्सिङ प्याटर्नको, उहाँको त्यो गीत पनि अब रेकर्डिङ गर्ने भन्ने सोच चाहिँ गरिरहेको छौँ, तर खासै छैन। यो चाहिँ सबै यस्तो हुँदो रहेछ, कलाकारलाई चाहिँ, हामी गीत गाउने मान्छेहरूलाई चाहिँ सबै कुरो उहाँहरूको हात हुँदो रहेछ क्या। जो व्यक्तिहरूले हामीलाई उत्साह दिनुहुन्छ, जो व्यक्तिले साथ दिनुहुन्छ, जो व्यक्तिहरूले माया गर्नुहुन्छ नि, उहाँहरूको कुरै काट्नु नसकिने क्या। म साँच्चै भनेको, म यो केही समय अगाडि, 2 महिना अगाडि, 1 महिना अगाडि हाम्रो विश्व लिम्बू सरको मेरो अनलाइन टिभीको उहाँ सरले इन्टरभ्यू लिँदा, सर म होपलेस छु होइन, होपलेस छु, म गाउन सक्दिनँ भनेर भनेको थिएँ। फेरि त्यो रेसिङको भाइहरूले, राजकुमार दाजुहरूले, आदरणीय मेरो अब बाउसम्म गुरुसम्मको होइन भगवान्सम्मको मान्छे दाजुहरूले चाहिँ गा भनेपछि उत्साह दिनुहुन्छ, के भएको त हँ भनेर कराउनुहुन्छ। सायद त्यो इन्टरभ्यूहरू देखेर पनि उहाँहरूले यो होपलेस भएछ, यो साइको भइसकेको छ भनेर सोचेर पनि हो कि, तर विश्व सरलाई पनि धन्यवाद चाहिँ दिनुपर्छ है।
खालि जहाँ पनि भन्नुहुन्थ्यो नि त महेन्द्र दाजुले चाहिँ इन्टरभ्यूतिर नै, अब मेरो त स्वरै मन पराउनु भएन होला सायद कसैले, खालि मलाई त सङ्गीत मात्र गर्न दिनुहुन्छ भन्दै भन्नुहुन्थ्यो क्या, अनि त्यही सुनेर होला सायद।
त्यही कारण पनि हुनसक्छ।
भनौँ न धेरै दर्शकहरूको चाहिँ राम्रो प्रतिक्रिया पाए पछाडि उहाँको आवाजमा गीत पनि रेकर्ड गरियो र धेरैले मन पराउनु पनि भयो, जुन अहिले फेसबुक लाइभमा पनि धेरैले सेयर कमेन्ट त एकदमै धेरै भइसकेको छ।
हजुर हजुर, एकदम खुसी छु उहाँहरूप्रति। मेरो 10 औँला जोडिकन यो मेरो कति केजीको टाउको हुन्छ, उहाँहरूको सामु झुकाएर साँच्चै एकदम प्रमिस तरिकाले प्रमिस गरेर भन्छु, धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि मलाई फेरि एउटा खुसी दिनुभएको छ, एउटा म पनि गाउनु पर्ने रहेछ होइन। अब त्यो कभरमा त गिटार बजाएर त गाउँथेँ, तर आफ्नै गीत गाउनको लागि चाहिँ झुकझुक हुने। मेरो लागि कतिजनाले गीत दिनुभएको छ, सबै मैले क्यान्सल गरेको छु। सायद उहाँहरूले त्यो फेरि सुन्दाखेरि उहाँहरूले घमण्डी पनि भन्नुभयो होला, मन परेको मान्छेको गीत गाइस् होइन, म हाम्रो चाहिँ गाइनस् भन्ने पनि थियो कि बा, त्यस्तो पनि लाग्यो अघि घमण्डी हुनुहुन्छ भन्दाखेरि हो। त्यस्तो कुराहरू मैले सबैको क्यान्सल नै गरेको, कति नै धेरैजना हुनुहुन्छ उहाँले गाउनु भनेको, तर अब चाहिँ अब एक दुईवटा चाहिँ गरिरहेको छु।
धेरै दर्शकहरूले त मन पराउनुहुन्छ, यो सबैले थाहा भएकै कुरा हो होइन। अझ महेन्द्र र दिपा भने पछाडि त धेरैजनाको फ्यान तपाईँहरूको इन्टरभ्यूको कमेन्टहरूमा पनि हेर्नुभएको होला, धेरैले मन पराउनुहुन्छ। तर कतिपयको ठम्याइ चाहिँ के छ भने महेन्द्र राई र दिपा तामाङ गर्लफ्रेन्ड र बोयफ्रेन्ड होइन, वाइफ र हस्बेन्ड भने पनि त्यस्तो ठम्याइ छ। यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हेर्नुहोस् है, तपाईँ छोरी मान्छे, म छोरा मान्छे, हेर्नुहोस् तपाईँ र म सँगै हिँड्यौँ, नेपालीमा भन्दा त केटा र केटी भनिन्छ, तर इङ्ग्लिसमा के भनिन्छ यसलाई भनिदिनुहोस् त। होइन, एउटा साथी साथी भएर हिँड्यौँ भने त्यसलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड त भनि नै हालिन्छ, त्यो केही पनि छैन। कपाल भन्नु पनि पाइयो, दुईवटा जोडी अब मोडल हिरो हिरोइनी जुन ए नाइस कपाल राम्रो छ यसको, त्यो भन्ने कुरो हो। तर हामी बिचमा जे छ नि, हामी बिचमा त्यस्तो कुनै पनि जुन उहाँहरूले सबैले त नभनौँ होइन, थोर बहुतले त्यो कन्फ्युज होला, त्यस्तो चाहिँ छैन हामी बिचमा। त्यस्तो सम्बन्ध छैन हामी बिचमा। त्यो सम्बन्ध हामी गाउँछौँ, माया प्रेमको पनि गीत गाउँछौँ, के भन्छ सुख दुःखको पनि गीत गाउँछौँ, रमाइलो पनि गीत गाउँछौँ, त्यही मात्रै हो कुरा चाहिँ।
वास्तवमा त्यस्तो रिलेसन केही पनि छैन। दिपाशिषलाई कस्तो लाग्छ महेन्द्र दाई जस्तो एकजना हुन्छ नि अलिकति रमाइलो ठट्टा गर्ने होइन, हरेक कुरामा उहाँ एकदमै धेरै ठट्टा गर्नुहुन्छ, जहिले भेट हुँदा पनि उहाँ ठट्टा नै गरिरहेको हुनुहुन्छ। महेन्द्र दाईसँग कुरा हुन्छ नि हरेक कामहरू गर्न पाउँदा तपाईँलाई कस्तो फिल हुन्छ?
एकदम खुसी लाग्छ। अब रमाइलो खालको हुनुहुन्छ, फ्रेङ्क फ्रुङ्क बोलिदिइहाल्नुहुन्छ, अनि अब मनमा कुरा राख्न सक्नुहुन्न दाजुले चाहिँ, ठ्याक्क जे देख्नुभएको छ त्यो चाहिँ ड्याङ्गै त्यहाँ अगाडि नै रिसाओस् कि जेसुकै होस् कि भनिदिइहाल्नुहुन्छ क्या। अनि अब त्यो एउटा राम्रो पक्ष नै भनौँ न होइन, घुम्साएर राख्नु अथवा बाहिर मुखले मात्र राम्रो भनेर भित्र मनले चाहिँ नराम्रो भन्नुभन्दा बाङबुङ भनिहाल्ने खालको एउटा राम्रो हो नि त ह्याबिट। अनि जे होस् कमेडी गरिराख्नुहुन्छ, फिसहरू धेरै आउँछ, जोकहरू होइन, अनि जसलाई पनि हँसाउनुहुन्छ, जोसँग पनि अब टक्क अब भेट भइसकेपछि यसो बातचित भएपछि एकैछिनमा त्यहाँ माहौल बनाइहाल्ने टाइपको स्वभावको हुनुहुन्छ, जे होस् खुसी लाग्छ।
खुसी लाग्छ। फेरि पनि तपाईँहरू दुवैजनाको आवाजबाट एउटा मिठो गीत सुनाउन त, लास्ट सम्भवतः लास्ट गीत हुनसक्छ।
कभर हो यो।
कभरसँग उदय सोताङ दाजु र मनिला सोताङ दिदीको आवाजमा रहेको यो गीत चाहिँ कभर पनि गरिरहेको थियौँ हामीले, हाम्रो आफ्नै युट्युब च्यानलबाट लागेको थियौँ, महेन्द्र एन्ड दिपा च्यानलबाट।
आदरणीय दाजु,
यही तपाईँहरू।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु, म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न, म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
Wow, thank you so much, यति मिठो गीत गाइदिनु भएको छ। अब फेरि पनि दर्शकहरूले खोजिरहनु भएको छ हाम्रो दिपा तामाङ त्यसै गरी महेन्द्र राईको आवाजमा कभर सङ सुन्न पाइन्छ या पाइँदैन भन्ने दर्शकहरूले खोजिरहनु भएको छ, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ बाँचिन्जेलसम्म गाउँछु कभर। दिपा के भन्नु?
होइन, यस्तो हो, अब हामीले अहिले थोरै टाइम टेबल नमिलिरहेको हुनाले गर्दाखेरि हामीले दुईजनाले कभर सँगै बसेर गर्न पाइरहेको छैनौँ। गीत चाहिँ रेडी गरिराखेको छौँ, पहिला पहिला पुरानो सङहरू जुन हुन्छ नि त्यो गीतहरू चाहिँ यो गाउनुपर्छ है भनेर, तर ठ्याक्कै यो टाइम भनेर मिलिरहेको छैन। अनि हाम्रो युट्युब च्यानलबाट लाउने गरेको छु मैले चाहिँ। अब पहिला चाहिँ फेसबुकबाट अपलोड गर्थ्यौँ, अहिले चाहिँ अब यो युट्युब च्यानलहरू भन्ने आएको छ नि त, अनि त्यसै हामीले नि बनाएको छौँ महेन्द्र एन्ड दिपा च्यानल भनेर, त्यसमा पनि कभर सङहरू हेर्न सक्नुहुन्छ होइन। अनि हाम्रो विभिन्न हामीले विभिन्न अपडेटहरू त्यहाँनिर चाहिँ अपलोड गरिरहेको छौँ। अनि अब चाँडै नै फेरि एउटा कभर सङ लिएर उपस्थित हुँदैछौँ सम्पूर्णमा। हामीले कभर सङ चाहिँ अब स्टार्टिङ पोइन्टमै हामीले कभर सङबाटै आयौँ, त्यसैबाट हाम्रो एउटा परिचय बन्यो होइन। हामीलाई सम्पूर्णमा एउटा परिचित हुने एउटा मौका एउटा ठुलो अपर्च्युनिटी नै त्यो भन्नुपर्छ, पहिलो स्टेज नै होइन। र अहिले जति पनि दाजुभाइ दिदीबहिनीले माया गरिरहनु भएको छ, साथ सपोर्ट आशीर्वाद दिइरहनु भएको छ, सबै हाम्रो कभर सङहरू हेरेर अब विशेष गरी त हामीलाई त हाम्रो आफ्नो गीत छ भन्ने त कतिलाई पनि थाहा पनि छैन होला सायद होइन। ए कभर सङहरू गाउनुहुन्छ है उहाँहरूले, फुल झरे पनि काँडा झर्दैन, अनि अरू कुन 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 गीतहरू कति राम्रो राम्रो गाउनुभएको छ भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ क्या। अनि हाम्रो आफ्नो सङ पनि छ, प्लस कभर सङहरू पनि हामी रेकर्ड गरि नै रहनेछौँ। रेकर्डभन्दा पनि अब यसो कोठामा बसेर गिटारमा गाउने बजाउने अनि अपलोड गर्ने त्यस्तो क्रमहरू चाहिँ चलि नै रहन्छ पछिसम्म पनि।
मलाई छोटो मिठो तपाईँहरू दुईजनाको बारेमा कुरा गर्न चाहेँ। हाम्रो महेन्द्र दाईको नजरमा हाम्रो दिपाशिषको मनपर्ने बानी र मन नपर्ने बानी।
दिपाको राम्रो छ, कस्तो भन्दाखेरि काम गर्दा लगनशीलता साथ गर्छ। पहिले मैले कम्पोज गर्थेँ त्यतिखेर दिपा तिमीले पनि कम्पोज गर्नु सिक्नुपर्छ होइन। कम्पोज गरेपछि उसले कम्पोज गर्यो, अब राजु लामा सरले गाउनुभएको छ, मेलिना बहिनी, राजेश पल दाई सबैले गाउनुभएको छ दिपाको सङ्गीतमा। दिपा कम्पोजर पनि हो। अनि यसो म पहिले त्यो गीतहरू लेख्थेँ, मेरो एक दुईवटा गीतहरू लेख्थेँ, होइन दिपा तिमी पनि ट्राई गर, म त बुढेसकाल लाग्यो, अब तिमी पनि लेख्नुपर्छ भनेपछि त्यही अहिलेको हाम्रो सिल्की सिल्की बाल भन्ने गीत उसको सोनाम सरको शब्दमा भोकलमा उसले लेखेको छ, कम्पोज पनि गर्छ, गीत पनि लेख्छ। त्यो कारणले गर्दा उसको यो सही पक्ष हो भनेको कुरो नाइ भन्दैन उसले, यस्तो गर, यो प्रगतिको कुराहरू भन्दा।
यो राम्रो पक्ष भयो, अब नराम्रो पक्ष।
नराम्रो कुरा चाहिँ भनेपछि रिसाएपछि बोल्दै बोल्दैन, त्यो चाहिँ हो। रिसाउँछ कोही कोही बेला गीत गाउने बेलामा, ल दिपा यो भएन, तिमी यसो नगर न, अलिकति यसरी गाउ न भनेर कराइदिएपछि ठुस्स परेपछि अब त्यो दिन गीत गाइ हुँदैन। त्यही भएर युट्युबमा त्यो हाम्रो गीतै गाउनु पाइँदैन त्यो कुरो।
अनि फकाउनको लागि चाहिँ के गर्नुहुन्छ महेन्द्र दाई?
म त्यस्तो फकाउँदिनँ आफै है, दाजु मलाई रिस उठेको थियो भन्छ त्यति नै। म फेरि कम, म हेर्दा पो यस्तो त हाँस्छु दिएर होइन, घमण्डी छु नि म नि,
त्यही भएर दर्शकहरूलाई घमण्डी भनेर भन्नुभएको होला होइन?
त्यही भएर होला सायद होइन। मन पऱ्यो त एउटा किडनी पनि दिन तयार छु कि यदि गभर्मेन्टले दिन्छ भने होइन। होइन साँच्चै कुरो मन पऱ्यो मलाई, तर मेरो मन बुझ्नु पऱ्यो है, जो पायो त्यसलाई त होइन नि त। मन परेन त जेसुकै गरोस् फ्याट्टै फेरि त्यो नजिकै हुन चाहन्छ।
फकाउने बानी छैन भनेपछि पछि जीवन आफ्नो जीवनसाथी आफ्नो जीवन अर्धाङ्गिनीलाई कसरी फकाउनुहुन्छ होला?
त्यो त त्यो सोचिँदैन, त्यो कामले काम सिकाउँछ, कामले काम सिकाउँछ त्यतिखेर।
त्यो समय आए पछाडि आफै थाहा हुन्छ होइन? अनि हाम्रो दिपा आशिषको चाहिँ कस्तो लाग्छ महेन्द्र दाईको?
अहिले उहाँले नै भनिहाल्नु भयो नि होइन, मन पऱ्यो त मन पऱ्यो, गभर्मेन्टले आदेश दियो र ऊ दियो भने किडनी पनि निकालेर दिन्छु, नत्र गद्दार गर्नेलाई छोड्दिनँ भन्ने टाइपकै हो। जे होस् अब राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, राम्रो पक्ष भनेको चाहिँ मिलनसार हुनुहुन्छ अनि मेहनती पनि हुनुहुन्छ, राम्रो सङ्गीतकार गायक होइन। नराम्रो पक्ष भनेको चाहिँ त्यही हो, प्रेसर हाई छ अलिकति दाजुको, अनि अलिकति रिस कडा, ठिकै ठिकै, अब त्यस्तो साह्रो पनि होइन, ठिकै, त्यही प्रेसर चाहिँ अलिक हाई लो हाई लो भइराख्ने हुनाले कतिखेर कुन धुनमा हुन्छ त्यतिखेर अब दाजुलाई अलिकति अब कुन मोडमा भएको बेलामा चाहिँ अलिकति के भनौँ भने चरङ्ग हुने टाइपको चाहिँ कोही कोही बेला हुन्छ, नत्र प्रायः चाहिँ राम्रै पक्ष नै धेरै छ भन्नुपर्छ।
ठिकै हो, रिस कडा, हाई प्रेसर नै छ मेरो, डक्टरले पनि भनिरहेको हुन्छ।
एकअर्कालाई सम्बोधन गर्दाखेरि दाई र बहिनी भनेर सम्बोधन गर्नुहुँदो रहेछ। सायद धेरै दर्शकहरू भ्रममा पनि हुनुहुन्छ होला होइन? उहाँको चाहिँ रिलेसन यस्तो छ उस्तो छ भनेर त हाम्रो महेन्द्र दाईले प्रश्न पारिसक्नु भएको छ।
अलिकति एजेड हुनुहुन्छ नि त, त्यो भएर दाजु
म बुढो म त 40 कटेपछि हेमन्त राणाको छेउछाउ पुगिसकेँ, बुढो भइसकेको।
होइन। आफू अब हाम्रो नेपाली चलनमा चाहिँ के छ भन्दा आफूभन्दा अलिकति एजेडलाई दाजु अथवा अङ्कल आन्टी के भनेर त्यो सम्बोधन गर्ने हुन्छ नि, अब सानोहरूलाई चाहिँ भाइ,
घरिघरि त म आप्पासँगको भनिरहेको हुन्छ मलाई फेरि, आप्पासँग गरेँ म आप्पै हो भन्दै।
त्यही हो भन्नुपर्छ।
म दुवैजनालाई एउटा क्वेसन राख्न चाहेँ, अब आगामी तपाईँहरूका योजनाहरू चाहिँ के छन्?
नयाँ गीतहरू आउँदैछ, मणिकुमार राई र दिपा तामाङले अमेरिकाको बाल्टिमोरमा हुनुहुन्छ, उहाँको भोकलमा तिम्रो भएपछि चाँडै आउँदैछ भिडियो।
तिम्रै भई बाँच्न पाऊँ भन्ने गीत आउँदैछ। अनि हाम्रो आदरणीय गीतकार एकदमै राम्रो गीतकार दाजु हुनुहुन्छ, भेना हुनुहुन्छ वीरेन लिङ्देन, उहाँको झिमझिम गर्ने परेलीले गीतको रचनाकार, उहाँको रचनामा मैले एउटा गीत गाएको छु तिम्रो दिलमा बस्न पाउँ, त्यसको चाहिँ स्टुडियो भिडियो चाँडै नै आउँदैछ।
वीरेन लिङ्गदेन अनि राजेश दाजुले
आजको बसाइको चाहिँ हामी अन्त्यतिर आइसकेका छौँ होइन? र अन्त्यमा जाँदा जाँदै हाम्रो महेन्द्र दाईबाट नै म सुरुवात गर्न चाहन्छु। भ्युज नेपालका दर्शकहरूलाई, त्यसै गरी तपाईँहरूलाई मन पराउनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर यो गिटारले गर्दा अप्ठ्यारो गरिरहेछ, यसलाई यसरी राख्छु होइन। भ्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई, नेपाली दाजुभाइ दिदीबहिनी, जहाँ कहीँ बस्नुहुन्छ, जहाँबाट पनि तपाईँहरूले यो भ्युज नेपाललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब भनेको तपाईँको जिमेल हुनुपर्दो रहेछ होइन, त्यो पनि भर्खर भर्खर सिकेको, सिकाउनु पर्छ यो कुरोहरूमा। त्यो तलतिर रातो बट्टामा आउँछ, त्यहाँ गएर यसो सारेर त्यो रातोमा क्लिक गरिदिनु होला। अनि विशेष गरेर सम्पूर्णलाई, विशेष गरेर भ्युज नेपाल हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई महेन्द्र एन्ड दिपाको तर्फबाट शिर झुकाई यो भन्न चाहन्छु, तपाईँहरूको साथ सहयोग र माया आशीर्वादले आज यो ठाउँमा छु। म कतिसँग कुरा भएको छैन होला, चिन्दिनँ होला, उहाँहरूले मलाई चिन्नुहुन्छ होइन, तर त्यो माया हो होइन। कुनै न कुनै नमरे बाँचे कालाले साँच्चै कुनै न कुनै ठाउँ उहाँहरूसँग भेट हुनेछ होला। र विशेष गरेर सङ्गीता बहिनी मोडल आरजे यति राम्री हुनुहुन्छ, अहिले भरे त्यो क्लिप चाहिँ उहाँको लाउनुपर्छ है अलिकति है, अलिकति यस्तो राम्री लिएको रहेछ भनेर। भ्युज नेपालको हाम्रो आरजे हुनुहुन्छ सङ्गीता बहिनी, मोडल पनि हुनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद। र क्यामेरामा हुने नै हाम्रो प्यारो बहिनी, अति क्युट राम्री बहिनी सपना बहिनीलाई पनि धेरै धेरै धन्यवाद, जुन हामीलाई यो क्यामेरामा यसरी यो मेरो थोप्रो परेको अनुहारलाई राम्रो बनाइदिनु भएकोमा विशेष धन्यवाद।
लाइटलाई अगाडिदेखि बसेर
र सम्पूर्णलाई यो भन्न चाहन्छु, तपाईँहरूको साथ सहयोग माया आशीर्वादले हामी यहाँ छौँ। हामी तपाईँहरू बेगर शून्य छौँ, रित्तो छौँ। कुवाको भेगु त जति उफ्रे पनि कुवामै हुन्छ भने जस्तो उहाँहरूको तपाईँहरूको साथ सहयोग बेगर हामी माइनस छौँ। सङ्गीता बहिनी thank you, सपना बहिनी thank you, views नेपाललाई हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई thank you, धन्यवाद।
हाम्रो दिपाश्री।
एकदम धेरै आज एकदम खुसी लागेको छ होइन, भ्युज नेपालमा आफ्नो कुराहरू केही राख्न पाउँदाखेरि होइन।
कुरा गर्नु पाउँदा
Thank you so much हजुरलाई, सङ्गीता सिसलाई अनि क्यामेरामा बस्नुहुने बहिनीलाई एकदम धेरै thank you so much. मिहिनेत गरेर बसिरहनु भएको छ अघिदेखि।
हो नि हौ बिचरा।